सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, आजको यस भिडियोमा स्टुडेन्ट अपग्रेड हामी गर्न सिक्नेछौँ। साथीहरू, त्यसको लागि स्टुडेन्ट रेकर्डमा क्लिक गर्नुहोस् र यहाँ चाहिँ गइसकेपछि अपडेटमा जानुहोला। साथीहरू, अपडेटमा गइसकेपछि अब म तपाईहरूलाई एउटा इम्पोर्टेन्ट कुरा भन्ने छु। Accusation upgrading the student class is errable है, there is no option to downgrade so proceed with stream के कोर भन्छ। साथीहरू, यहाँ सावधानी है अपनाउनुहोला, ठिक छ भनिरहेको छ, सावधानी अपनाउनुहोला। यहाँ चाहिँ एकचोटि अपडेट गरिसकेपछि पुनः अपडेट गर्न मिल्ने छैन, सिधा कुरा भनिरहेको छु है, एकचोटि मात्र मिल्ने हो, पुनः अपडेट गर्न मिल्ने छैन भनिरहेको छ। र यसमा चाहिँ डाउनग्रेड गर्न मिल्ने छैन, जस्तै 3मा विद्यार्थी छ भने त्यसलाई 1मा लग्न मिल्ने छैन, 2मा लग्न मिल्ने छैन। त्यसैले सावधानीपूर्वक गर्नुहोला। एकचोटि अपडेट गरिसकेपछि अपडेट बटनमा या चाहिँ सेभ बटनमा थिचेपछि दोबारा त्यो आउने छैन भन्ने कुरा गरिरहेको छ साथीहरू। त्यसैले अपडेट गर्दाखेरि धेरै केयर गरेर अपडेट गर्नुहोला। साथीहरू, म चाहिँ यसरी क्लास चुज गरेँ। अब क्लास चुज गरिसकेपछि साथीहरू, सुरु सुरुमा मैले गडबड गरेँ अनि एक क्लासलाई यसरी लोड गर्दाखेरि अब एक क्लास मेरो देखिरहेको छैन। किन देखिरहेको छैन भनेपछि साथीहरू, एकचोटि अपडेट गरिसकेपछि पुनः त्यो अपडेट गर्न मिल्ने छैन भन्ने कुरा रहेको छ। त्यसले गर्दाखेरि तपाईँ भर्दाखेरि यो अपडेट गर्दाखेरि धेरै केयरफुल भएर गर्नुहोला। साथीहरू, त्यस्तै गरी मैले 2 को पनि गरिसकेँ, 3 को पनि गरिसकेँ र 4 को चाहिँ देखाउने छु। म 3 को पनि गरेको छु कि छैन भनेर देखाउँछु। जसको गरिया छैन जुन क्लासको त्यसको देखाउने छ, अन्यथा देखाउने छैन। साथीहरू, म 4 को पनि हेर्नेछु। अब 4 को गरेँ है। 4मा क्लिक गरिसकेपछि साथीहरू मेरो 4 को अपडेट भएको छैन, त्यसले गर्दाखेरि 4 को अपडेट देखाइरहेको छ। र मैले यसलाई है यहाँ चाहिँ पास फेल जे जति छ एकदम केयर गरेर गर्नुहोला। पास छ भने पास, पास र ट्रान्सफर गर्नु छ भने गर्नुभएको छ भने ट्रान्सफरमा क्लिक गर्नुहोला। डबल प्रमोट गर्नुभएको छ भने डबल प्रमोट है, रिपिटेडमा गर्नुभएको छ रिपिटेड या चाहिँ रिपिटेड एन्ड ट्रान्सफर गर्नुभएको छ त्यसमा साथीहरू। तर एकैचोटि मात्र गर्न मिल्नेछ यो काम। जस्तै यहाँ चाहिँ त सबै एउटै छ भने यसरी क्लिक गऱ्यो भने फर्स्टैमा क्लिक गरे सबै जानेछ, यहाँ क्लिक गरे सबै जानेछ हैन, यहाँनिर गरे सबै जानेछ, तलको एक एक गरेर पनि मिल्नेछ। तर अर्को कुरा साथीहरू, मैले फेरि पनि भन्दछु, एकचोटि तपाईले अपडेट यहाँ चाहिँ तलको बटनमा एकचोटि यहाँ थिच्नुभयो भने, यहाँ सेभमा थिच्नुभयो भने दोबारा यो क्लास चाहिँ अपडेट गर्न मिल्ने छैन। त्यसैले सबै विद्यार्थीको डाटा राम्ररी हेर्नुहोला र कुन पास छ, फेल छ, रिपिटेड छ, ट्रान्सफर छ, राम्ररी केयर गरेर ड्रप आउट छ त्यो कुरा हेर्नुहोला र त्यसपछि तपाईले सबै कुरा यहाँ क्लिक गरिसकेपछि अनि मात्र सेभमा क्लिक गर्नुहोला, अन्यथा तपाईको यो डाटा बिग्रिन सक्छ। साथीहरू, यसको बारेमा यत्तिकै जानकारी दिन्छु भने है दिन्छु, किनभने यसमा डाटाहरू बिग्रिन सक्छ। तर हाल मैले चाहिँ अपडेट गरेको छैन, किनभने मेरो पनि डाटा मैले चाहिँ हेर्नुपर्ने हो, अनि मात्र केयर गरेर म चाहिँ यहाँ सावधानी अपनाएर गर्नेछु अपडेट। साथीहरू, त्यत्तिकै हचुवाको भरमा पहिला जस्तो नगर्नुहोला अपडेट है, किनभने पछि चाहिँ पस्ताउनु पर्ला। त्यसले गर्दाखेरि म तपाईहरूलाई यहाँ सतर्क गराउन चाहन्छु भने यहाँ लेखेको छ सावधान भनेर हैन, अपग्रेड एकचोटि गरिनेछ है, एउटा क्लासको एकचोटि गरिनेछ र डाउनग्रेड गर्न पाइने छैन, तल्लो क्लासमा लग्न पाइने छैन, बरु चाहिँ यसलाई चाहिँ ध्यान दिएर चाहिँ भर्नुहोला भन्ने कुरा यहाँ अलरेडी छँदैछ। त्यसैले तपाईँ पनि ध्यान दिएर गर्नुहोला। साथीहरू, यो डाउनलोड भन्ने, सरी, अपडेट भन्ने अप्सनको मैले अप्सनको बारेमा भनिसकेको छु। आजको यस भिडियो मन परिरहेछ भने साथीहरू मेरो यस भिडियोलाई लाइक गरिदिनुहोस् हैन, च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै भिडियो लाइरहेको हुन्छु म। अरू अप्सनको बारेमा हामी चाहिँ कुरा गर्दै गरौँला। आजलाई यस भिडियोमा यत्तिकै, हस्त धन्यवाद।